पर्खिँदा पर्खिँदै तिमीलाई जिन्दगी मेरो बितेछ भनेको जस्तो एउटा गीत छ नि है, त्यस्तै यो हाउस अपग्रेडेसनको एलटमेन्टको के अरे अर्डर ल्याएर आएको छु है। सिक्किमको जनता चाहिँ म यहाँबाट सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई देखाउन चाहन्छु यो हाउस अपग्रेडेसनको एलटमेन्ट है। अनि सिक्किमको जनता चाहिँ पर्खिँदा पर्खिँदा हाउस अपग्रेडेसनको एलटमेन्ट अर्डर लिएर पर्खिँदा पर्खिँदा सिक्किमको जनताको चाहिँ उमेर बितिसकेको छ भनेर म यहाँबाट सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म देखाउन चाहन्छु। यो के अरे हाउस अपग्रेडेसनको के अरे एलटमेन्ट तपाईँहरूले 2024 भन्दा अगाडि बाँड्नुभयो। सिक्किमको जनताकोबाट भोट हत्याउनुको लागि तपाईँहरूले के अरे 50,000 दिन्छौँ हामी, तर 25,000 चाहिँ हामी इलेक्सन अगाडि दिन्छौँ, 25,000 चाहिँ इलेक्सन बादमा एकदम इमिडिएट दिइहाल्छौँ भनेर तपाईँले ढाँटेर भोट हत्याउनु भयो, भोट लिनुभयो अनि जित्नुभयो, सरकारमा पनि पुग्नुभयो, अहिले सरकार चलाउनु हुँदैछ। तर दुःखको कुरा के छ भनेदेखि सिक्किमको जनता चाहिँ पर्खिँदा पर्खिँदा हाउस अपग्रेडेसनको 25,000 पर्खिँदा पर्खिँदा सिक्किमे जनताको चाहिँ उमेर बितिसकेको छ भनेर म यहाँबाट भन्न चाहन्छु सम्माननीय मुख्यमन्त्री गोले साहबलाई अनि आरएमडिटीको मन्त्री साहब हाम्रो अरुण उप्रेती सरलाई पनि। तपाईँहरूले यदि तपाईँहरू सिन्सियर सरकार र नढाँटी सरकार चलाउनु हुने सरकार र के अरे सिक्किमको गरिब जनतालाई धोका नदिने सरकार हो भनेदेखि चाहिँ म यहाँबाट तपाईँहरूलाई म भन्न चाहन्छु, यो एलटमेन्ट चाहिँ आज 2 वर्ष नाघिसकेको छ। तपाईँहरूले सिक्किमको गरिब दुखी जनतालाई 50,000 हामी हाउस अपग्रेडेसन दिन्छौँ भनेर तपाईँले ढाँटेर 25,000 दिएर टक्कै भोट जित्नुभयो, भोट हत्याउनु भयो। त्यहाँदेखि तपाईँहरूले भन्नुभएको थियो कि तपाईँहरूले चाहिँ 25,000 रहेको 25,000 चाहिँ भोट जित्नु बित्तिकै आफ्टर इलेक्सन हामी then and there दिन्छौँ भन्नुभएको थियो। तर आज भोट जितेको 2 वर्ष भइसक्यो। तपाईँहरूले यो चाहिँ अहिलेसम्म सिक्किमको जनता चाहिँ यो एलटमेन्ट लिएर बसिरहेको छ है। अहिलेसम्म यो एलटमेन्ट बोकेर चाहिँ 25,000 कहिले सिक्किम सरकारले दिन्छ भनेर बसिरहेको छ। तर बस्दा बस्दा सिक्किमे जनताको चाहिँ उमेर बितिसक्यो, तर यो 25,000 चाहिँ सिक्किम सरकारले दिने कुरा गरेको छैन। आज दुःखको कुरा चाहिँ के छ भनेदेखि तपाईँहरू सबैजनाले हामी गरिबको सरकार हो भनेर भन्नुहुन्छ, गरिबको नाम 1 नम्बरमा हुनुपर्छ भनेर भन्नुहुन्छ, हामी गरिब दुखीलाई धोका दिँदैनौँ कहिले पनि भन्नुहुन्छ। तर यो एलटमेन्ट चाहिँ तपाईँले 25,000 अगाडि दिएर भोट हत्याउनु भयो। त्यसको बादमा तपाईँले इमिडिएट इलेक्सन बादमा चाहिँ 25,000 रहेको 25,000 दिन्छौँ भनेर तपाईँले यहाँनिर दुई इन्स्टलमेन्टमा दिने भनेर 25,000 दिने भनेर दुई इन्स्टलमेन्टमा दिने भनेर तपाईँले यहाँ जनाउनु भएको छ एलटमेन्टमा। तर सिक्किमको जनतालाई चाहिँ अहिलेसम्म हेरेको हेरेकै पारिराख्नु भएको छ है। तपाईँहरूकोमा सिएलसी प्रेसिडेन्टहरूलाई महिनामा 32 लाख, एक महिनामा 32 लाख खर्च गर्ने तपाईँहरूकोमा पैसा छ है। तपाईँहरूले ओएसडीहरूलाई, सारा सिक्किमको ओएसडी साहबहरूलाई 70-70 हजार स्यालेरी दिने पैसा पुग्छ, चेयरम्यानहरूलाई दिने पेमेन्ट पुग्छ। तर यो गरिब जनतालाई चाहिँ आज नाथे 25,000, त्यो पनि कसै कसैले वार्डमा होला आठजना, 10जना, छजना, सातजनाले पाएको होला हाउस अपग्रेडेसन, त्यो धरी तपाईँले दिन सक्नु भएको छैन। तपाईँहरूलाई सरम हुनुपर्ने हो। म यहाँबाट भन्न चाहन्छु। र यदि तपाईँहरू साँच्ची नै सिक्किमको गरिबको सरकार हो र गरिबको चाहिँ तपाईँहरूले सहारा दिनु, गरिबलाई सहारा दिने सरकार हो भनेदेखि चाहिँ यो रहेको 25,000 चाहिँ तपाईँहरूले इमिडिएट मिलाइदिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। नत्र भनेदेखि म तपाईँलाई अर्को क्वेसन गर्न चाहन्छु, यो 25,000 चाहिँ अब के फेरि 29को मुखमा दिएर फेरि 29को भोट हत्याउनु हुने तपाईँहरूले? अब त्यस्तो सिक्किमको जनताले अब मान्नेवाला छैन। अब सिक्किमको जनतालाई घरिघरि तपाईँले ढाँट्दा ढाँटिनेवाला छैन, जोत्दा जोत्तिनेवाला छैन भनेर म यहाँबाट भन्न चाहन्छु। तपाईँले यो 25,000 इमिडिएट दिनुपर्छ। अनि तपाईँहरूले तपाईँको 29को भोटको लागि तपाईँले अर्को लटको हाउस अपग्रेडेसन दिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। र यदि अन्तमा पनि म भन्न चाहन्छु सिक्किम सरकारलाई अनि हाम्रो आरएमडिडीको तपाईँको मन्त्री साहब अरुण उप्रेती सरलाई म यहाँबाट भन्न चाहन्छु, साँच्ची नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ गरिबको सरकार हो र गरिबलाई न्याय दिने सरकार हो भने चाहिँ यो हाउस अपग्रेडेसनको, के अरे तपाईँको जुन चाहिँ एलटमेन्ट दिनुभएको छ, यसमा तपाईँहरूले मेन्सन गर्नुभएको छ दुई इन्स्टलमेन्टमा दिने भनेर। अनि तपाईँको एक इन्स्टलमेन्ट त दिनुभयो, अगाडि भोट हत्याउनुको लागि 25,000 दिनुभयो, तर त्यो रहेको 25,000 चाहिँ तपाईँहरूले भाषणमा भन्नुभएको थियो कि टक्कै 24को इलेक्सन जित्नु बित्तिकै 25,000 दिन्छु भन्नुभएको थियो, रहेको 25,000। तर खोइ आजसम्म सिक्किमको जनताले यो 25,000 पाएको खोइ? एलटमेन्ट बोकेर बसिरहनु भएको छ बिचरा सिक्किमको जनताहरू चाहिँ, कति बेला दिनुहुन्छ भनेर। अनि तपाईँहरूले चाहिँ आज भाषणमा चाहिँ हामी गरिबको सरकार भन्नुहुन्छ, तर गरिबलाई नै यसरी बलुवामाथि माछा तडपाएको जस्तो तडपाएर राख्नु भएको छ। अनि कति जग्गा अहिलेसम्म पनि तपाईँहरूले, फेरि पनि म भन्न चाहन्छु, इन्भर्टर पनि तपाईँहरूले बाँड्नु सक्नु भएको छैन। त्यो इन्भर्टर पनि तपाईँहरूले 29को अगाडि मात्रै दिनुहुने हो कि 24को अगाडि बाँडेको इन्भर्टरको एलटमेन्टले फेरि 29मा पनि त्यही एलटमेन्टले काम गर्नुहुने इच्छा हो कि तपाईँहरूको बा सोच हो कि त्यसले गर्दाखेरि नदिनु भएको हो कि यो हाउस अपग्रेडेसन पनि 29को मुखमा दिनुहुने हो कि? तर जनतालाई चाहिँ घरिघरि चाहिँ अब चाहिँ लाटा नबनाउनुहोस् र जनतालाई चाहिँ घरिघरि तपाईँहरूले चाहिँ नढाँट्नुहोस् भनेर म यहाँबाट भन्न चाहन्छु। र यो अन्तमा पनि म भन्न चाहन्छु, के अरे, सिक्किमको जनता चाहिँ पर्खिँदा पर्खिँदा, हाउस अपग्रेडेसनको एलटमेन्ट लिएर पर्खिँदा पर्खिँदा जिन्दगी मेरो बितिसक्यो भनेको जस्तो सिक्किमे जनताको जिन्दगी चाहिँ बितिसकेको छ भनेर म यहाँबाट सिक्किम सरकारलाई म भन्न चाहन्छु। र यदि सिक्किमे जनतालाई साँच्ची नै माया गर्नुहुन्छ भनेदेखि चाहिँ यो हाउस अपग्रेडेसन र कहाँ कहाँ चाहिँ अहिलेसम्म इन्भर्टर दिनु सक्नु भएको छैन, त्यो इन्भर्टर पनि सिक्किमको गरिब जनतालाई इमिडिएट दिनुपर्छ। अनि यो हाउस अपग्रेडेसन रहेको 25,000 पनि इमिडिएट मिलाइदिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। हवस्, धन्यवाद।